नमस्ते सेवारो, हजुरलाई स्वागत छ हाम्रो युट्युब च्यानल सिम्पल मुकबाङमा। आज सिम्पल मुकबाङमा चाहिँ म एक्लै आइसकेको छु हैन। मेरो छोरीले चाहिँ अघि नै खानासाना खाइसक्नुभयो, मुकबाङ गरिसक्नुभयो, त्यही भएर म एक्लै छु। यो चाहिँ लेकाली भेडाको मासु है, यो मासु फ्राई छ। यो चाहिँ विशेष गरेर मेरो छोरी र छोरीको मामुले बनाउनु भएको यो सबै थोक हैन। अनि यहाँनिर सब्जी छ, अनि यही मासुको चाहिँ एकदमै एक बटुको रस छ है, रस छ टक्कसँगले रससँग अब मुकबाङ गर्ने हो।
सेन्डीलाई बोलाउँछु नि।
हजुरहरूलाई हाम्रो भिडियो कस्तो लाग्छ जस्ता तस्तै कमेन्ट गरिदिन नभुल्नुहोला, अनि यदि मन पर्यो भने लाइक पनि गरिदिनु होला। अनि हजुरहरू हाम्रो च्यानलमा चाहिँ नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला है हजुरहरू। ल मैले आज चाहिँ एकदमै अनुरोध गरिवरी भने होइन, सधैँ चाहिँ म भन्दिनँ थिएँ, आज चाहिँ भन्दैछु। चेस है त।
मलाई के थाहा बाइक आएको
साथी यो चाहिँ काँक्राको अचार पनि रहेछ कि, यो साँधेको
सबै हालिदिन्छु ल यो।
अट्दैन यहाँ त रस।
अट्छ नि
ल नुन अलिक कम लागेछ तर कम खाएकै राम्रो नुन त।
खुर्सानी हुन्छ झन्डै आँखा उफ्रेर पसेर तपाईँको।
कसो उफ्रिँदैन। आहा क्या मिठो रस चाहिँ एकदम सिम्पल छ कि। अरे हो के चाहिँ ए
तल जा भनेको तल त उफ्रेर फेरि फर्क्यो।
हड्डी।
क्या पिरो।
पलायो पलायो
म चाहिँ अकबरे खासै खाँदिनँ थिएँ नि त, यस्तो पिरो भयो भरे पो पिरो हुँदो रहेछ त। मुला साँधेको पनि लास्टै पिरो र मुला भन्दा चाहिँ काँक्रा पिरो अकबरेले त म व्यवस्था गरिहालौँ। रस पनि खाइदिउँ है। पिरो खाएपछि तातो रस खाँदा त कहाँ सकिँदो रहेछ र।
अब लास्ट होइन, यो अलिकति रस खान्छु है म ल साथीहरू। ओहो किरा पाएछ त कहाँदेखि उडेर। यति मिठो भयो यो रस पनि। हात पनि चिल्लै बनाइदियो अब त। मैले चाहिँ आज होइन एक भारी लेकाली भेडाको मासु 1 केजी अनि एउटा दुईवटा अकबरे मैले राखेको थिएँ, एउटा मात्रै खाइसकेँ होइन। हजुरलाई आजको भिडियो हाम्रो कस्तो लाग्यो जस्ता त्यस्तै कमेन्ट गरिदिनु होला। यदि मन पऱ्यो भने लाइक पनि गरिदिनु होला होइन। अत्याधिक धेरै पिरो भयो। अनि हाम्रो च्यानलमा हजुरहरू नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। Bye bye. Last bye. ओ।